Hello guys, good morning, नमस्ते and welcome back my channel Anand Rai. र सदा चाहिँ आज पनि म ड्युटीतिर लागिरहेछु र आज पनि मेरो भ्लग्स बन्छ ड्युटीको। र आज चाहिँ म ड्युटीमा अलिकति ढुङ्गाको काम छ, सोलिङहरूको छ। त्यो सोलिङ गरेको पनि तपाईँहरूलाई म देखाउने छु। र अब एकैचोटि म मेरो माथि ड्युटी गर्ने ठाउँमा अप्पर सिरसमा भेट्छु तपाईँहरूसँग है त। ल, अनि कस्तो लाग्छ हेर्नु नभुल्नुहोस् है मेरो सोलिङ गराइ। सोलिङको पनि काम गर्छु म, ढुङ्गाको पनि। मतलब अब त्यस्तो प्रोफेसनल त छैन, तर राम्रो होइन, कस्तो पाराले हुन्छ राम्रो देखाउनु पर्ने हुन्छ काम गरिसके पश्चात। र कस्तो बन्छ मेरो काम तपाईँहरूलाई माथि हेरेर कमेन्ट गर्नु नभुल्नुहोस् ल। ल जाउँ एकैचोटि अब माथि अप्पर सिरसमा भेट हुन्छु म साथीहरू। र सदा चाहिँ मेरो पार्किङ गर्ने ठाउँ यही हो। ड्युटी आइसकेँ, अब आइपुगि गएँ मेरो प्लेसमा। र सदा चाहिँ रेगुलर ड्युटी कतिको बनिसक्यो आज सबै तपाईँहरूलाई देखाउँछु है। 2-3 दिन ग्याप भएको थियो नि त है मेरो भ्लग्स ड्युटीको, हाल्न पाएको थिइनँ। आज अलिकति अर्कै बाटोमा हिँडिरहेको छु, सबै देखाउँछु। ट्याङ्की, सेफ्टी ट्याङ्कहरू सबै बनिसक्यो। यो चाहिँ सेफ्टी ट्याङ्क अस्ति लगाइराखेको, कतिको सेट भयो म तपाईँहरूलाई देखाउँछु है त। ओ सेट भइसकेछ। यो अस्ति मैले कन्क्रिट, यो चाहिँ पछि यसो टाइम लाग्छ, यो 30-40 वर्ष लाग्छ यो भरेन। र यो चाहिँ र पनि मैले डोर राखेको छु यसको, पछि यो माथि एउटा ढकनी बनाएर फिट गरिदिनुपर्छ। यो चाहिँ वासरुम त्यही माथि बनिन्छ नि, त्यसको लागि पाइप रेडी छ। र आज फेरि हाम्रो अर्कै काम हुन्छ, आँगनको सोलिङहरू गर्नुपर्ने हुन्छ। त्यो सोलिङ गरेको पनि तपाईँहरूलाई देखाउँछु है। र माथिबाट त एकदम यो पहिला त कस्तो डाउन देखिन्थेन, अहिले चाहिँ यस्तो भएको छ। यो स्ल्याब हालिदिइसकेको छु, अघि मैले तल्लो साइडबाट देखाएको थिएँ। र गुड्काहरू पनि मेरो बनाएको जुन ग्रिल छ यहाँ एकदम पानी कम भएछ, सब रेडी। अब फिटिङ गर्नु बाँकी छ, यहाँ सबै रेडी छ। यो चाहिँ म 2-3 दिनको बादमा लगभग फिटिङ गर्छु। यो फिटिङ गरेको पनि तपाईँहरूलाई म स्योर गर्छु 100%। र आज चाहिँ काम सोलिङको हुन्छ। सोलिङको अलिक काम गरेर म सिधै तपाईँलाई देखाउँछु है त। र सोलिङको लागि यही प्लेस हो जग्गा है। अहिले 1.5-2 घन्टा भयो, यत्तिको लगाइसकेका छौँ सोलिङ। अलि मिहिनेत गरेर काम गर्न मन लागिहाल्छ। अनि सोलिङ डाइरेक्ट भन्दै थिएँ, यो फाल्टो ढुङ्गा लिएर मैले बिच जो चाहिँ हामीलाई हिँड्ने बाटो मेनमा चाहिँ यो उयसको ढुङ्गा है, फुटाको ढुङ्गा हो यो, जङ्गलतिर पाइने। अनि यो अर्को चाहिँ खोलाको ढुङ्गा चाहिँ मैले साइड साइडमा लगाउँदैछु। यसको फिनिसिङ आज हुन्न, आज सायद म सोलिङ चाहिँ सक्छु होला। मसँग दुईजना साथीहरू पनि छ र एकदम यो फिनिसिङ भएपछि यो पनि राम्रो हुन्छ। यो बिचमा चाहिँ सिमेन्ट प्याक गर्नुपर्छ है। निकै ठुलो छ नि प्लेस, लाउनु पर्ने चाहिँ यत्रो हो, यति ठुलो छ सबै लाउनु पर्ने। यहाँ सिँढी छ र अहिले चाहिँ यतिको भएको छ होइन। आज झन्डै कम्प्लिट हुन्छ होला मैले सोचेको छु। के कस्तो हुन्छ भरे तपाईँलाई देखाउँछु लास्ट टाइममा पनि। ओके गाइस, आज छुट्टिने बेलासम्म सोलिङको काम यतिको भएको छ। र मेरो छोटो भ्लग्स तपाईँहरूलाई कन्टिन्यू डेली कामको नै हुन्छ। र बिहानदेखिको आएको ढुङ्गा सिफ्टिङ थियो अलिकति, ढुङ्गा सिफ्टिङले गर्दा सोलिङ यति मात्र भयो। यसको पनि फिनिसिङ भएपछि चाहिँ तपाईँहरूलाई एकदम प्रस्तुत गर्नेछु है यो। अनि यहाँ तल रेलिङ जुन देख्नुहुँदैछ, रेलिङहरू सबै एकदम न्यू स्टाइलमा बनाएर प्रस्तुत गर्नेछु तपाईँहरूलाई भन्दै आजको मेरो यो छोटो भ्लग्स यतिमै क्लोज गर्न चाहन्छु। ओके बाबा, सबैजनालाई एकैचोटि डेली यस्तै छ मेरो चाहिँ आफ्नो चाहिँ कामहरूको भ्लग्स हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई भन्दै बाबाई गाइज। र काम पश्चात म अहिले चाहिँ मेरो फर्किने बेला भइसक्यो। मेरो साथीहरू यहाँ दोकानमा भुलिएको छ अनि म वेटिङमा छु साथीहरू। र सबैजनालाई है के कस्तो लाग्यो आजको मेरो ड्युटी भ्लग्स र Please subscribe and like, comment पनि गरिदिनुहोस् ल। ढुङ्गे काममा पनि कमेन्ट हानिदिनुहोस् है, कस्तो भएको छ तपाईँहरूलाई लाग्छ। मेरो साथीहरू आएको छैन, सायद आउँछ होला। माथि दोकानमा एकछिन भुलेको छ, उही माथि जुन देखेको दोकान छ नि, ओ निक्ल्यो निक्ल्यो, उनी दुईजना साथीहरू आउँदैछ नि, रोडमा देख्नु हुँदैछ नि। ओके गाइस, साथीहरू पनि आयो, अब म पनि निक्लिन्छु। र यति भन्दै आजको मेरो यो छोटो ड्युटी भ्लग्स क्लोज गर्दै तपाईँहरू सबैसँग बिदा लिन्छु। ओके, बाई बाई गाइस सबैजनालाई।